नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। तामोर नदीमा माछा मारेर घर फर्किने क्रममा भिरबाट झरेको ढुङ्गाले लागेर ताप्लेजुङमा एकजना युवकको मृत्यु भएको छ। अठराई त्रिवेणी गाउँपालिका 3 माखातोकका अन्दाजी 30 वर्षीय सञ्जय आन्डुबुहाङ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। सञ्जय फुलबारीस्थित सिरुवामा पर्ने तमोर नदीमा माछा मार्न गएका थिए। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार माछा मारेर घर फर्कने क्रममा सञ्जयको शुक्रबार साँझ भिरबाट झरेको ढुङ्गाले लागेर मृत्यु भएको भन्ने खबर प्राप्त भएपछि घटनास्थलमा प्रहरीको टोली पुगेको हो। सञ्जयको टाउकोमा गम्भीर चोट लागेको छ। घटनास्थलमा कानुनी प्रक्रिया पूरा गरेर मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याउने तयारी भएको प्रहरीले बताएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख प्रहरी नायब परीक्षक राजन लिम्बूले बताउनुभयो। माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा बसेको घरमा गोली चलाउने व्यक्ति कामु प्रधान न्यायाधीशको सुरक्षामा खटिएका प्रहरी भएको खुलेको छ। शुक्रबार राति 9:30 बजे नेता पुनको दाईको घरमा गोली चल्दा 74 वर्षीय आमा तीर्थमानी पुन घाइते भएकी थिइन्। उनको ट्रामा सेन्टरमा उपचार भइरहेको छ। राति 11 बजे सूचना प्राप्त भए लगत्तै प्रहरीले गोली चलाउने प्रहरी हवलदार प्रकाश पुन मगरलाई नियन्त्रणमा लिएको छ। उनलाई प्रहरी प्रधान कार्यालय नक्सालमा राखेर सोधपुछ भइरहेको छ। स्रोतका अनुसार उनी नेता पुनका नातेदार समेत हुन्। रोल्पामा उनीहरू छिमेकी समेत भएको पुनः निकट स्रोतले जनाएको छ। उनी हाल कामु प्रधान न्यायाधीशको अगुवा गाडीमा बस्ने अधिकृत हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सबल र समुन्नत नेपाल निर्माणमा कटिबद्ध रहन सबै नेपालीलाई आह्वान गरेका छन्। व्याप्त निराशालाई चिर्दै देशमा राजनीतिक स्थिरता र सुशासन कायम गरी श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्नेमा जोड दिएको छ। नयाँ वर्ष 2080 को शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले भनेका छन्, चरम दलगत र गुटगत राजनीतिभन्दा माथि रही विधिको ख्याल राखी यसको सीमा भित्रैबाट प्रकट हुने क्रियाशीलता, विचार र अभिव्यक्तिको स्वतन्त्रताको अभ्यासले मात्र मुलुकमा अमन चैन राख्न, राष्ट्रिय अखण्डता, सामाजिक सद्भाव तथा नेपाल नेपाली बीचको अपनत्व, मातृत्व बढाउन तथा मुलुकको सांस्कृतिक पहिचानलाई प्रवर्धन गर्न थप मद्दत पुर्याउन सक्नेछ। आर्थिक रूपमा देश सबल र सक्षम हुनुपर्दछ भन्ने मान्यता सबैले भए पनि केही समय यता बाहिरी र आन्तरिक कारणहरूले अर्थतन्त्रमा परेको प्रतिकूल असर र जनतालाई यसले पारेको नकारात्मक प्रभावबाट जति सक्दो छिटो मुलुकले निकास पाउनुपर्ने उनको भनाइ छ। उनले नयाँ वर्ष 2080 सालको आरम्भमा सबै नेपालीमा सुख, शान्ति, समृद्धिको कामना पनि गरेका छन्। मध्य प्रदेशका मन्त्री परिषदको बैठकबाट कृषि मन्त्री इन्जिनियर बसन्त कुशवाहाले किसानको धानको लागि 50 करोड अनुदान पुग्ने मल खाद किन्ने प्रस्ताव गरेको छ। किसानलाई चाहिने धनबालीको लागि मल भन्दा अगाडि नै उपलब्ध गराउन तत्काल 50 करोड अनुदानले पुग्ने मल खाद किन्ने प्रस्ताव गरिएको जनाइएको छ। बिहिबार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा बसेको बैठकबाट तत्काल 50 करोड रुपैयाँ मूल्य बराबरको मल खाद किन्ने प्रस्ताव गरिएको जानकारी दिएका छन्। यस आर्थिक वर्षमा कृषि मन्त्रालय मातहतका अनावश्यक कार्यक्रम कट्टा गरी आउँदो कृषि बालीका लागि मल खादमा अनुदान उपलब्ध गराई किसानको समस्या समाधान गर्न खोजिएको मन्त्री कुशवाहाले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उद्घाटन उल्ट्याउन खोज्ने प्रयास भइरहेको उनले बताएका छन्। परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबै सजग रहन प्रधानमन्त्री प्रचण्डले आग्रह गरे। अहिले आफ्नो पार्टी नेकपा माओवादी केन्द्र सरकारमा रहेकोले परिवर्तन उल्टिँदैन जस्तो लागे पनि स्थिति सहज नरहेको उनको जिकिर छ। जिम्मेवारी बोध गरी सङ्घर्ष गर्ने हो कि भन्ने अप्ठ्यारो स्थिति आइसक्ने प्रधानमन्त्रीले बताए। प्रधानमन्त्री दाहालले सरकारलाई जनमुखी बनाउने, जनताको आशा अनुसार काम गर्ने चुनौती भएकोले योजनाहरूको कार्यान्वयन गर्दै जानुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा नेकपा माओवादी केन्द्रीय नेताहरूको समर्थन लिएर नेतृत्व प्राप्त गर्ने प्रणाली बदल्नुपर्ने बताए। नेतृत्वलाई दबाब दिएर नेतृत्व पाउने प्रणालीको अन्त्य नगरेसम्म पार्टी बन्न नसक्ने उनको भनाइ छ। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, much ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन् अशिक्षाको कारणले गर्दा। र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत,
रंग रोबर नै करऽ पड़त,
काठ से सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्षो धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरबुढा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद कयला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट सँ मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। घुस सहित रंगे हात प्रहरी सहायक निरीक्षक पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा खटिएको टोलीले घुस सहित प्रहरी सहायक निरीक्षक सचिन भदैस बारलाई रंगे हात पक्राउ गरेको हो। मिर्चैया स्थित इलाका प्रहरी कार्यालय प्रहरी सहायक निरीक्षक भदैस बार 9000 रुपैयाँ घुससहित रकम पक्राउ परेका हुन्। एउटा मुद्दा मिलाइदिने भनेर सेवाग्राहीबाट घुस रकम लिए लगत्तै इलाका प्रहरी कार्यालय नजिकैबाट उनलाई पक्राउ गरिएको स्रोतले बताए। उनी मुद्दा फाँटमा कार्यरत रहेको बुझिएको छ। भारतको महाराष्ट्रमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। महाराष्ट्रको रायगढको खोपेली क्षेत्रमा बस खाल्डोमा खस्दा 10 जनाको मृत्यु भएको र 25 जनालाई जीवितै उद्धार गरिएको खोपेली प्रहरी चौकीले जनाएको छ। पुणेबाट करिब 40 जना यात्रु बोकेर मुम्बईतर्फ आउँदै गरेको बस शनिबार बिहान दुर्घटनामा परेको हो। घाइतेहरूको खोपोली ग्रामीण अस्पतालमा उपचार भइरहेको छ। उपचारका लागि निजी अस्पतालका चिकित्सकलाई पनि सहयोगको लागि बोलाइएको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदा शनिबार बिहान बच्न सफल भएका छन्। उनको रेलीमा बम विस्फोट भएको थियो। बम विस्फोटको आवाज सुनेपछि त्यहाँ हंगामा मचिएको थियो। मानिसहरू दौड्न थाले। सुरक्षाकर्मीले तत्कालै प्रधानमन्त्रीलाई सकुशल बाहिर निकालेका थिए। यसै क्रममा संदिग्ध आक्रमणकारी पक्राउ परेका छन्। जापान टाइम्सको रिपोर्ट अनुसार प्रधानमन्त्री किसिदा र्यालीलाई सम्बोधन गर्न वकायामा सहर पुगेका थिए। उनले यसै महिनाको अन्त्यमा हुने उपनिर्वाचनका लागि आफ्नो पार्टीको लिबरल डेमोक्रेटिक पार्टीका उम्मेद्वारको समर्थनमा भाषण दिने भएका थिए। घटनाका केही तस्बिर भिडियो सार्वजनिक सञ्जालमा भाइरल भइरहेका छन्। यसमा मानिसहरूले दौडिरहेको देख्न सकिन्छ। यसै क्रममा र्यालीमा उपस्थित सुरक्षाकर्मीले संदिग्ध आक्रमणकारीलाई समातेको तस्बिरमा देख्न सकिन्छ। उसले भाग्न खोज्छ तर सुरक्षाकर्मीले उसलाई भुइँमा थुनेर समात्छन्। यो घटनास्थलको तस्बिर हो। यसमा मानिसहरू दौडिरहेको देखिन्छ। एउटी महिला कानमा हात राखेको देखिएपछि विस्फोटको आवाज निकै ठूलो भएको अनुमान गर्न सकिन्छ। यो घटनास्थलको तस्बिर हो। यसमा मानिसहरू दौडिरहेको देखिन्छ। एउटी महिला यससँगै उनी लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका अध्यक्ष हुन्। हस् त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।